दर्शकबिन, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट उहाँलाई स्वागत गर्नेहरूको यो भिड।
राज संस्थाप्रति माहौल तयार हुँदैछ। राजाको सवारीले चुनाव बिथोल्छन् भन्ने चाहिँ भएन। चुनाव राष्ट्रिय पर्वको रूपमा अघि बढिसक्यो। यहाँ जे पनि हुन्छन् राजाले चाहिँ आफै जबरजस्ती आउँछन् भन्ने होइन। राजा भनेको सबैको साझा हो नि त। समय परिवर्तनशील छ। फागुनको 9-10 गतेसम्ममा एउटा कुनै खाका आउन सक्छ। अहिले नै ठ्याक्कै यो भन्न सकिँदैन। केपी ओली मात्रै राजाको विरुद्धमा बोलिरहेछन्, त्यसको सजाय भोगिरहेकै छन् केपी ओलीले, होइन। मल्लयुद्ध त हुन्छ भन्छ, राजनीतिक मल्लयुद्ध भनेको मैले त्यो कुरा उठाएँ, हिम्मत गरेँ, त्यो जनतालाई सलाम गर्नुहोस्। नेपालमा पनि विदेशी दलाल नेताहरू धेरै कराइरहेछन् अहिले। तिनीहरूको कारणले गर्दा हाम्रो देश अलिकति अप्ठ्यारो स्थितिमा पर्न सक्छ भन्ने घोषणापत्र भनेको श्राद्धमा बिरालो बाँधे जस्तो हो क्या। जनताले अब आँखापट्टि बाँधेर भोट हाल्नुपर्ने भयो यस्तो आयोगले प्रतिबन्ध नल्याउँदाखेरि त। यसरी औँला देखाउँदाखेरि तिनवटा औँलाले तपाईँतिर देखाइरहेको हुन्छ क्या। प्रचण्डजी प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि दौडा नगरी भयो, राम्रो काम गरिरहेछन्, घुमिरहेछन्, तर अब घुम्दाखेरि कुनै अलिअलि मिस्टेक होला।
झापामा रहेका ज्ञानेन्द्र शाह काठमाडौँ फिर्ता हुँदै त्यस क्रममा राजालाई व्यापक रूपमा स्वागत। अब राज संस्थाहरूको फेरि माहौल तात्ने हो क्या डाक्टर साहब एकचोटि यो त्यसमा?
होइन। योभन्दा अगाडि पनि फागुन 25 गते एक वर्ष ठ्याक्कै अगाडि भने लगभग आउँदाखेरि पनि त्यस्तै पोखराबाट आउँदा त्यस्तै जुलुस भएको थियो। त्यसले विश्वको मिडियाले कभरेज गरेको थियो क्या त्यो। ए अब नेपालमा राज संस्था आयो क्या अरे भने त राजाले चाहिँ राजनीतिक पार्टीहरूले नभनेसम्म आउँदिनँ भन्ने कुरा माधव नेपालले भनिसकेपछि अब हामीले राजाले चाहिँ आफै जबरजस्ती आउँछन् भन्ने होइन, राजाका समर्थकहरूले गर्छन्, जुलुस गर्छन्। एक त्यति हुँदा हुँदै पनि राजा चाहिँ के भन्छ, राजा भनेको सबैको साझा हो नि त। राजाले के गर्नुहुन्छ भनेदेखि बरु मैले के देख्छु भने गगन थापाले पनि बिचबिचमा राजाको पक्षमा बोल्न थाले जस्तो लाग्छ, होइन। अलिकति केपी ओली मात्रै राजाको विरुद्धमा बोलिरहेछन्, त्यसको सजाय भोगिरहेकै छन् केपी ओलीले, होइन। अब राजाको पक्षमा बोल्नेहरू गोपालमान श्रेष्ठ गएर गगन थापाको पक्षमा लागे र अब गगन थापाको ज्वाइँ नै अब के अरे ससुरा नै, ज्वाइँ ससुरा भन्दा ससुरा नै नेपाली काङ्ग्रेसको नेता पञ्चायतकालदेखि राजाको समर्थक पनि हो उहाँ, होइन। त्यसो हेर्दाखेरि समय परिवर्तनशील छ। प्रचण्ड आफै पनि राज संस्थाको पक्षमा थिए पहिले भन्ने कुरा त सबैलाई थाहा छ। बाबुराम भट्टराई राजा विरोधी, प्रचण्ड चाहिँ राज संस्थालाई राख्नुपर्छ भन्ने पक्षमा माओवादी दुईवटा धार थियो भनिसकेपछि प्रचण्डले पनि मित्रता नवीकरण गर्न सक्छन्, गगन थापा एन्ड कम्पनीले आफ्नो ससुरा मार्फत मित्रता नवीकरण गर्न सक्छन् भनेपछि अब तपाईँले हेर्नुभयो भने राप्रपा त आफै त्यसै भयो, दुर्गा प्रसाई त्यत्तिकै सग्लो दुर्गा प्रसाई मास छ। यसले गर्दा राज संस्थाप्रति माहौल तयार हुँदैछ। तर राजाले एउटा कुरा चाहिँ बटम लाइन लिएको छन् क्या, त्यो भनेको राज संस्था र राजनीतिक पार्टी सँगसँगै जाने गरी मात्रै म तयार छु, होइन भनेदेखि म जे छु त्यही ठिक छ भनेपछि अब के हुन्छ भनेदेखि मैले भने गड रिभोल्युसन 1 हुन्छ भनेको थिएँ, तपाईँलाई गड रिभोल्युसन भयो, त्यसले गर्दा पनि मान्छेहरू चाहिँ ए बरु राजै ठिक छ भनेर भन्न थालेका छन्। तर त्यो राजाको सवारीले चुनाव बिथोल्छन् भन्ने चाहिँ भएन। राजाले कहिले पनि भनी बक्सिँदैन कि चुनाव बिथोल्नुपर्छ भनेर। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। राजाको दाजु वीरेन्द्र, राजा वीरेन्द्रले जन्मसङ्ग्रह गराएको थिए। कस्तो कुरा हो तपाईँले, जन्मसङ्ग्रह गरायो नि त। 47 सालमा 37 सालमा जन्मसङ्ग्रह गराएपछि राष्ट्रिय पञ्चायत चुनावै गराउन थालेको होइन र। अनि चुनाव पछाडि चुनाव त राजाहरूको जनता, राजा भनेको जनताको इच्छा अनुसार चल्ने हो, जनता भएन राजा हुन्छ। अनि त्यसपछि जनताले चुनाव चाहेका छन् भने चुनाव हुन्छ। अब चुनाव तपाईँले भन्नुहुन्छ चुनाव राजाबाजे चुनाव चाहेको छैन, राप्रपा किन चुनाव उठ्यो? त्यसो भए उठेछ त, राप्रपा मात्रै उठेको छैनन्। स्वागत नेपालजी राप्रपा भएर उठ्नु भएको छ, सुरेन्द्र भण्डारीजी राप्रपा भएर उठ्नु भएको छ क्या। यो सबै हेर्दा तपाईँले के देख्नुहुन्छ, चुनाव राष्ट्रिय पर्वको रूपमा अघि बढिसक्यो। कुनै मैले भने जस्तो गड रिभोल्युसन 2 भएर रोकियो भने मात्रै हो, होइन भनेदेखि त चुनाव त अब कति दिन बाँकी छ, हातमा गन्दाखेरि अब 18 22 दिन 23 दिन मात्रै बाँकी भन्ने भइसक्यो। यस्तो अवस्थामा चुनाव हुँदैन भन्नु हामी जस्तो मान्छेले, हामी जस्तो बुजुर्ग मान्छेले चुनाव हुँदैन होला भन्नु गलत हो। तर नेपाल हो, सिंहदरबार जल्छ भन्ने पत्याएकै थिइनँ, सर्वोच्च अदालत जल्छ भन्ने मैले पत्याएकै थिइनँ, कल्पना पनि गरेको थिएन, तर भयो। भनेपछि के हुन्छ भने यहाँ जे पनि हुन्छन् विदेशी दलालहरूको इसारामा हिँड्ने नेताहरू धेरै भयो। जस्तो जसरी असार साउनमा गाउँघरमा त्यो पोखरी यताउता खोलामा भ्यागुतो धेरै कराउँछ नि, त्यसरी नेपालमा पनि भ्यागुतो त्यो सिजनमा भ्यागुतो करा जस्तै नेपालमा पनि विदेशी दलाल नेताहरू धेरै कराइरहेछन् अहिले। तिनीहरूको कारणले गर्दा हाम्रो देश अलिकति अप्ठ्यारो स्थितिमा पर्न सक्छ भन्ने मलाई लाग्छ। होइन भने त खासै ऊ होइन। खासै चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि त्यो नेपालको राजनीतिमा हामीले के गर्नु पर्यो भनेदेखि चुनाव हुँदैन भन्ने माहौल चाहिँ क्रिएट गर्नु हुँदैन। राजाले पनि चुनाव होस् भन्ने चाहनुपर्छ। बरु राजाका नजिकका मान्छेहरू जसले हिन्दू अधिराज्य चाहेका छन् अथवा जसले धर्म सापेक्ष चाहेका छन् त्यस्ता मान्छेहरूलाई भोट दिनको लागि राजासँग अथवा भोट देलान् भन्ने कुरा हो। त्यसले एउटा कति रहेछ राजाको पक्षका मान्छेहरू भन्ने काउन्ट गर्नु पनि सजिलो हुन्छ। होइन भने दुर्गा प्रसाईले भनेको जन्मसङ्ग्रह पनि मागिरहेकै छन्, तर त्यो जन्मसङ्ग्रह पनि एउटा चुनावै हो नि त, होइन र? त्यसो भएपछि चुनाव त डेमोक्रेसीमा चाहिन्छ, चाहे त्यो सुशीला कार्कीले गराएको चुनाव होस् अथवा सुशीला कार्कीले बनाएर भएन अर्को कसैलाई प्रधानमन्त्री बनाएर गरेको चुनाव होस्, चुनाव त जनतालाई चाहिएको छ। किन जनताले आफ्नो नेतृत्व गर्ने नेता आफै चुन्न चाहिरहेका छन्।
तर नि डाक्टर साहब, यो स्वागतले चाहिँ दिन खोजेको सन्देश चाहिँ के हो त?
होइन, त्यो त यसो राजाको सवारी होइन, यसो होइन, केही होइन।
के मेसेज दिन खोजेको? के फेरि
त्यो त राजाको सवारीको बेलामा होइन, बेला बेलामा राजाले आफ्नो शक्ति
राजाले केही कदम चाल्न लागेका छन् कि? विदेशी शक्तिलाई हेर्नुहोस्, राजाको शक्ति पनि जनताहरू राजाको पक्षमा यतिका मान्छे छन् भनेर देखाउन खोजेको हो कि?
हो, त्यही भनेर राजाले आफ्नो शक्ति परीक्षण गर्नुभएको हो। राजाले भन्दा पनि राजाका समर्थकहरूले हामी यति छौँ भन्ने बेला बेला देखाउनु पर्ने हुन्छ नि त विश्वलाई। त्यो देखाउन जनमत देखायो भने विश्वको दिमाग चेन्ज हुन्छ क्या, त्यो चेन्ज गर्नु खोजेको
ठिक छ डाक्टर साहब, यो कुरालाई अहिले यहाँ राखेर थोरै अलिकति चुनावको माहौलमा छौँ, चुनावी प्रसङ्गमा कुराकानी गरौँ। केपी ओली लगभग अहिले झापामै चुनावी प्रचार प्रसारमा कुदिराख्नु भएको छ। जसरी हिजो चुनाव प्रचार प्रचारकै क्रममा सुकुम्बासी बस्तीमा गएर उहाँको परामर्श लिँदाखेरि सुकुम्बासीहरूले लगभग ओलीलाई लखेटे जस्तै पारेका थिए। हामीहरूलाई लाल पूर्जा दिनुहुन्छ भनेर 3 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, अहिलेसम्म खोइ हामीले लाल पूर्जा भनेर त्यहाँनिर एउटा रडाको नै मचिएको थियो। डाक्टर साहब, के गर्दैछन् ओली? ओलीले त्यहाँ के गर्न खोज्दैछन्?
होइन। ओलीले त्यहाँ के गर्दैछन् भनेदेखि ओलीले पटक पटक चुनाव जिते, जनतालाई आश्वासन दिने हो, गफ छुटेपछि भोज खुवाएपछि चुनाव जितिन्छ भन्ने जुन मानसिकता पहिले पुरानो थियो होला, अहिले बल्ल मान्छेहरूले जवाफ फर्काउन थालेका छन्। यो भनेको डेमोक्रेसी हो।
जहाँ जहाँ सुकुम्बासी टोलमा बालन पुग्छन् त्यहाँ यही हुन्छ, तर योचोटि त ओलीको त फेरि उठी भाषै होला जस्तो भयो।
डेमोक्रेसी होइन, नयाँ त जहिले पनि के नयाँलाई पुरानो कुराको दोष लगाउनु मिलेन, त्यसो उसलाई चाहिँ हुँदैन, तर पुरानोलाई त दोष लगाउनु मिलेन। पटक पटक घोषणापत्र हेर्नुभयो भने कुनै पनि पार्टीको त्यो घोषणापत्रको मागहरू पुरा नभएपछि त उनीहरूले कुरा उठाउनु जायज हो, जनताले उठाउने जायज हो। कुरा उठाए, हिम्मत गरे, त्यो जनतालाई सलाम गर्नुहोस्। नेताले पनि आफूले बुझ्नु पऱ्यो, अब हामीले ठगेर ढाँटेर गफ दिएर जनतालाई पट्याउन नसक्ने भयौँ भन्ने स्थिति चाहिँ सिर्जना भयो। त्यही हो कुरो त अरू के हुन्छ र? भोट दिनेले फेरि जति गाली गरे पनि पछि फेरि भित्र गएर के गर्छन्, दिइहाल्छन् फेरि, त्यो हामीलाई थाहा हुँदैन फेरि। त्यहाँनिर 50,000 त्यो उसले एकपल्ट मात्रै जितेको होला त्यहाँ, सुकुम्बासी समस्या समाधान गर्छु भनेर 5 पल्ट 10 पल्ट भन्यो होला नि, तर 3 पल्ट लगातार जितिरहेको छ नि त फेरि।
भनिसके आयोगमा छ, घरि अदालतले रोको, घरि केले रोको, फेरि हामी अगाडि छौँ भनेर त भनेका भने छन् फेरि।
हो त्यही त, अब त्यो त कानुन, नेपाल कानुन त्यस्तो छ कि खराब, जुन कानुनले गर्दाखेरि त्यसरी सजिलै दिन सक्दैन। त्यसले कानुनलाई चेन्ज गर्नुपर्छ, कानुनलाई छरितो बनाउनुपर्छ, मात्रै हुन्छ भन्ने कुरा हो।
त्यो सँगसँगै डाक्टर साहब, नेकपाको पनि चुनावी घोषणापत्र सार्वजनिक भएको छ। डाक्टर साहबले हेर्नुभयो त्यो के के भन्दैछन्, त्यो घोषणापत्रमा के के छन् डाक्टर साहबले हेर्नुभयो?
होइन, नयाँले सार्वजनिक गरेको चाहिँ हेर्छु, पुरानोको त म हेर्दिनँ, किनभने तिनवटा हेरेर थाकिसकेपछि के हुन्छ।
जसमा एउटा चाहिँ के छ भने अन्तर्जातीय विवाह गर्ने जोडीलाई बिना धितो 15 लाखसम्म कर्जा दिने।
पहिले चाहिँ 50,000 दिने भनेको थियो, सरकारले निर्णय पनि दिएको पनि थियो, अन्तर्जातीय बिहा गर्नेलाई 50,000 होइन, अब उसले 15,000 लेखिदिइरहनु भनेको। मैले त्यो चाहिँ माओवादीले सँग निकट भएको नेपाली कम्युनिस्ट पार्टीले गरेको, नेपाली कम्युनिस्ट पार्टीकै अर्थमन्त्रीले पहिले पनि माओवादीको अर्थमन्त्री वर्षमान पुनले सहकारी पीडितहरूको 10 लाखसम्म पैसा दिने भनेर बजेटमै हालेको थिए, पाए पैसा?
पाएनन्।
अनि बजेटमा भएको त पाइँदैन, अब घोषणापत्र भएको पछि लगाएर तपाईँ कुरा गर्नुहुन्छ, घोषणापत्र लगेर पारित गरेर बजेटमै हालिसके त पाएनन्। अनि घोषणापत्रमा भएको कुरा त त्यो त के हो, यो कानुन हो होइन नि त। अनि त्यसो उनीहरूले मागेको त के भने अन्तर्जातीय बिहालाई प्रोत्साहन दिन खोज्नु राम्रो कुरा हो, अन्तर्जातीय बिहालाई प्रोत्साहन दिन खोज्नु राम्रो हो, तर यो तिनीहरूले गरेको कुरा म चाहिँ पत्याउँदिनँ, किनभनेदेखि बजेटमै हालिसकेको बिचराहरूले 5 लाख बजेट त हालेनन्, के हुन्छ।
यसको मतलब घोषणापत्रको कुनै पनि काम छैन।
त्यही भएर मैले चाहिँ सुन्दिनँ कि पुरानो पार्टीहरूले ल्याएको घोषणापत्र मलाई हेर्ने इच्छै हुँदैन, किनभनेदेखि तिनीहरूले पटक पटक ल्याएका घोषणापत्रहरू छन् जुनमा पुरा भएको छैन। नयाँ पार्टीले ल्याएको घोषणापत्रमा डिस्कसन गरौँ किन अलिकति आश हुन्छ।
यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फागुन 4 गते घोषणापत्र सार्वजनिक गर्ने भन्ने कुरा छन्। त्यसमा के के कुरा समेट्दाखेरि
त्यसले गर्ने भन्ने कुरै होइन। 4 गते गर्नु भनेर निर्वाचन आयोगले तोकिदिइसक्यो। त्योभन्दा अगाडि घोषणापत्र नलिई चुनावमा जानु पाउँदैन भन्दैछ, निर्वाचन आयोगको नियममै छ।
त्यस घोषणापत्रमा डाक्टर साहबले दिनुपर्ने सुझाव केही छन् कि?
केही छैन, उनीहरूले अहिले योभन्दा अगाडि घोषणापत्रको काम गरेनन् अनि फेरि गर्छन् भन्ने के विश्वास? योभन्दा अगाडि पनि चुनाव लडेर घोषणापत्र निकालेको थियो त, त्यसमा कुन काम गरे त? एउटा पनि गरेको छैन। अनि बेकारमा त्यो घोषणापत्र भनेको श्राद्धमा बिरालो बाँधे जस्तो हो क्या। श्राद्ध गर्दा बिरालो बाँधेको कसले थियो अरे एउटा जमानामा, अनि अहिले पनि बाँध, अहिले पनि बाँधो भने त्यो श्राद्धमा बिरालो बाँधे जस्तो भइरहेछ क्या। घोषणापत्र निकाल्नै पर्छ किन निर्वाचन आयोगको उसमा भित्र छ क्या। घोषणापत्र लिएर जानुपर्ने राजनीतिक पार्टीहरूले भनेपछि अनि त्यो घोषणापत्र खोइ भनेर हिजो अस्ति भर्खर निर्वाचन आयोगले एउटा सूचना निकाल्यो, तिमीहरू चुनाव जानुभन्दा अगाडि अथवा कति माघ फागुन 2 गतेभित्रमा अथवा 4 गतेभित्रमा कति गते भनेको छ त्यति गतेभित्रमा तिमीहरूले घोषणापत्र निकालिसक्नुपर्छ भनिसकेको छ। त्यही अनि त्यो त कोरम पुऱ्याउन निकाल्न आँट्यो जस्तो भयो। भने श्राद्धमा बिरालो बाँधे जस्तो भयो नि त।
त्यो सँगसँगै जसरी अहिले रवि र बालेनको जुन देशव्यापी रूपमा कुदाकुद छ, जसरी बालेन मधेस पुग्नु र रवि रूपन्देही बुटवल पुग्नु, जुन त्यहाँको क्रेज देख्दाखेरि एक प्रकारको माहौल बनिरहेको देखिन्छ डाक्टर साहब, के भन्दैछन्?
होइन, त्यो त यस्तो हो तपाईँ
बालेन मधेस पुग्दाखेरि त मधेस त हाई भएको थियो,
होइन, हुन्छ त्यो, किन मधेसको छोरा हुन्, मैथिली भाषा बुझेकै रहेछन्, थाहा पाइहाल्यो जनकपुरमा बोल्दाखेरि। मैले नै भनेको तपाईँको मिडियामा बालेन एकपल्ट हुलाकी राजमार्गमा एकपल्ट महेन्द्र राजमार्गमा एक चक्कर लगाउनुपर्छ, राम्रो हुइम चल्छ भनिदिएको थिएँ होइन। त्यो उसको जाने अधिकार पनि हो। प्रधानमन्त्रीको दावेदार भएपछि
यो अब यो पछि गण्डकी र लुम्बिनीको फेरि यात्रा छ भन्ने कुरा आइरहेको।
फेरि त्यो देश दौडा गर्नै पर्यो नि, देश दौडा गर्नु पर्यो। प्रजातान्त्रिक नर्म्सको कुरा हो, मतदाताहरूले चिन्नु पर्यो, पार्टीका समर्थकहरूले पनि चिन्नु पर्यो, को को उठेछन् थाहा पाउनु पर्यो। उसले आफू भविष्यमा कुनै ठुलो पदमा जान खोज्ने मान्छेहरूले त गर्नै पर्यो। हर्क साम्पाङले गर्नु पर्यो, गगनले गर्नु पर्यो, बालेन्द्र शाहले गर्नु पर्यो, सकेदेखि त हाम्रो केपी ओलीले पनि गर्नुपर्ने देश दौडा। अब हेरौँ के गर्छन्।
तर यी हरेक पार्टीका यी मान्छेहरूको कुरा सुनिन्छ, माहौल देखिन्छ, तर हर्क साम्पाङ चाहिँ अहिले अलिक पछि परेको जस्तो देखिन्छ नि डाक्टर साहब।
कसरी पछि परे
उनीहरूको फेसबुक स्ट्याटस बाहेक त अहिले त केही पनि देखिँदैन।
हर्क साम्पाङ? होइन, तपाईँले हेर्नुभएको छैन। हर्क साम्पाङले आफ्नो आफ्नो जिल्लामा गरेको, सुर्खेतमा गरेको कार्यक्रम गरेर अब निर्वाचन आयोगले नै 4 गतेभन्दा अगाडि आमसभा गर्न पाइँदैन भनेछ। अनि 4 गते उसले धुलाबाट सुरु गर्दैछन् अरे होइन। त्यहाँ गर्दै गर्दै आउँछ, त्यहाँ माहौल देख्नुहुन्छ। निर्वाचन आयोगको आचार संहिता मानिदिएको हो क्या। अब नमान्नेहरूले उपरखुट्टी खेर धेरै गरे, मान्नेको अनुसार उसले मानिदिएका छन्, मान्न खोजेर उसले गरेनन्। अनि तपाईँले देखेन भने पाइँदै पाइँदैन, तपाईँले बरु रोक्नु पऱ्यो। निर्वाचन आयोगले भनेको कहिले हो? फागुन 4 गतेबाट मात्रै निर्वाचन गतिविधि गर भनेर भन्नु पऱ्यो। अहिले सङ्गठन विस्तार गर्न पाइन्छ, कोठा कोठामा गएर गफ गर्न पाइन्छ, त्यही कोठा कोठाको गफ त हो तपाईँले सुन्ने पनि, निर्वाचन अभियान त त्यो होइन। त्यसैले गर्दाखेरि निर्वाचन आयोगले तोकेको फागुन 4 लाई सबैले पर्खिरहेको छन्, हर्क साम्पाङ पनि त्यही पर्खिरहेका छन् होला। तपाईँले हेर्नु होला, हामी त निर्वाचन आयोगलाई फलो गर्नु पत्रकारले पनि अथवा टिचरहरूले अथवा प्राध्यापकहरूले अथवा सरकारी कर्मचारीहरूले अथवा तपाईँले हेर्नुभयो भने आम पब्लिकहरूले पनि, मतदाताहरूले पनि त गर्नु पर्यो नि, उम्मेदवारहरूले पनि त आचार संहिता पालना गर्नु परेन र। त्यो आचार संहिता पालना गरेको भन्दा त अनिखेर सेलाए भन्न पाइएन नि त। त्यसैले उनीहरूले आचार संहिता पालना गर्दैछन्। आचार संहिता पालना गरेर आफ्नो आफ्नो पक्षमा उनीहरूले आन्दोलन गर्छन् अथवा भोट माग्लान् गर्लान्। कसले जनताले कसलाई भोट दिन्छ त्यो जनताको हातको कुरा हो। फागुन 21 गते भोट हाल्ने अधिकार जनतालाई छ। तपाईँ पनि जनता, म पनि जनता, तपाईँ पनि भोट हाल्नुहुन्छ, म पनि भोट हाल्छु। तर त्यो भोटको गोपनीयता हुनुपर्छ भन्ने निर्वाचन आयोगले भनेकोले हामीले धेरै कुनै पार्टीको पक्षमा लागेर वकालत गर्नु हुँदैन। तर अन्याय त अन्याय हुन्छ। निर्वाचन बरु तपाईँले भन्नु सक्नुहुन्थ्यो कि खोइ जो छानबिन आएको त म्याद बढाइदिए त हो, के हो त यो भनेर।
फेरि 25 दिनको लागि म्याद थप भयो।
त्यही त मैले के देखेँ भने अब त्यो बढाएर निर्वाचनको परिणाम पछाडि बुझायो भने त्यसको काम छैन, त्यसको त्यति इम्पोर्टेन्ट हुँदैन। त्यो आयोगमा बस्ने मान्छेहरूलाई बदनाम गर्ने यो गरिएको हो कि मलाई थाहा छैन। तर आयोगमा बस्ने मान्छेहरू बुजुर्ग हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। उहाँहरूले निर्वाचन फागुन 21 गतेभन्दा अगाडि नै, एक हप्ता अगाडि नै, सकभर त्योभन्दा अगाडि नै प्रतिवेदन सरकारलाई बुझाइदिनु भयो भने उहाँहरूको दोष रहँदैन। तर निर्वाचन सकिसकेपछि प्रतिवेदन बुझाउनु भयो भने तपाईँहरू पनि काम लाग्ने मान्छे होइन भन्न सकियो।
जनताले त के चाहिरहेछन् भने को दोषी हो भन्ने कुरा सरकारले भनिदियोस् अथवा आयोगले भनिदियोस्, त्यसको आधारमा दोषीलाई भोट नदिउँ निर्दोषीलाई भोट दिउँ भनेर सोचिरहेछन् जनता। जनताले अब आँखापट्टि बाँधेर भोट हाल्नुपर्ने भयो। यस्तो आयोगले प्रतिबन्ध नल्याउँदाखेरि त के भएको थियो 23 र 24 गते? साँच्चीको दोषीको सोसियल मिडियामा आएकै भरमा पत्याउने कि सरकारको अथेन्टिक वर्गले सबै किसिमको विङ्सहरू पुरै गरेर बनाएको रिपोर्टलाई पत्याउने त? भनेदेखि त रिसर्च गरेर तयार पारेको रिपोर्ट जनताको हातमा परेदेखि त अनि जनताले कसलाई भोट दिने, कसलाई हराउने, कसलाई जिताउने सोच्थे। अब त्यसबाट चाहिँ वञ्चित गर्नु हुँदैन भन्ने म एउटा न्युट्रल मानवको दृष्टिकोणले सोध्छु। अब तर मैले सोचेअनुसार देश चल्दैन। आयोग पनि तर कम्तीमा आयोगले चाहिँ अगाडि नै बुझाउनुपर्छ, निर्वाचनभन्दा अगाडि नै प्रतिवेदन बुझाउनुपर्छ भन्ने मेरो माग हो। बुझाउने नबुझाउने उहाँहरूको कुरा हो। नबुझाउनु भयो भने पछि फेरि तपाईँसँग विश्लेषण गर्नुला, यिनीहरूले यहाँ यहाँ त्रुटि गरे भनेर मैले भनेको बा बुझाइदिने हुन् कि, बुझाइदिए भने यहाँ यहाँ राम्रो गऱ्यो भने प्रशंसा गरौँला। अहिले त्योभन्दा बढी भन्न सकिने, त्यहाँभित्र के छ थाहै छैन, होइन
को को दोषी भए के होला त्यो आउला बिस्तारै।
हो। तर त्यो दोषी भएको कुरा चाहिँ बाहिर पहिले नै थाहा पायो भने मतदाताहरूले सही रूपमा भोट हाल्न पाउँथे।
त्यो सँगसँगै डाक्टर साहब, प्रचण्डको एउटा अभिव्यक्ति केसम्म पनि छ भने यो पटकको चुनावमा एमाले तेस्रो नम्बरमा आउला र त्यस पछाडि हुने अर्को चुनावमा एमाले नै रहँदैन भनेर उनले ठोक्कासाथ अभिव्यक्ति दिएका छन्। डाक्टर साहब, के भन्दैछन् प्रचण्ड?
होइन, त्यो कुनै विदेशी डिजाइन थाहा पाएर भनेको होलान् अथवा निर्वाचनको एउटा प्रोपोगन्डा होला, दुईटा मध्ये एउटा हो।
के दिन्छ
तर त्यो चाहिँ अब उहाँसँग त्यो फलोअप क्वेसन गर्नु पऱ्यो क्या, कारण के कारणले त भन्नु पऱ्यो नि त, कारण भने छैनन्, यो कारणले भन्नु पऱ्यो नि त उसले त।
कारण?
कारण नभनिकन कारण बिनाको परिणाम हुन्छ। तपाईँ पत्रकारहरूले पनि के गर्नु भने त्यो कुनै पनि परिणाम आउनलाई कारण हुन्छ, त्यो के कारण हो, त्यो कारण भन्नुहोस् भन्नुपर्छ क्या। उनले कारण बिना भनेका छन्, वैदेशिक हस्तक्षेपको कारणले हो अथवा धेरै भ्रष्टाचार गरेको आरोप लागेर हो अथवा हेलिकप्टरमा चढेर भाग्नु परेको स्थिति देखेर हो। भाग्नु त तपाईँ पनि भाग्नु भएको थियो, भ्रष्टाचारको आरोप त तपाईँलाई पनि लागेको छ, अनि तपाईँको पार्टी पनि त्यसो भए त्यस्तै हुन्छ त भन्ने कुरा भन्न सकियो नि त। त्यसले गर्दाखेरि के कारण भन्नुहुन्छ, त्यो कारण उहाँले पनि गर्नुभएको छ भने त उहाँ पनि त पार्टी पनि त हरिबुझक हुनेवाला छ, खालि एमाले मात्रै भन्नु भएन नि त। यसरी औँला देखाउँदाखेरि तिनवटा औँलाले तपाईँतिर देखाएर हुन्छ क्या, प्रचण्डजी भनेर भन्नु पऱ्यो। यसरी अर्को दोष लगाएर यसो गर्दाखेरि यो तिनवटा औँला त यता खुम्चेर आफैतिर देखिन्छ नि यहाँ, अनि त्यो तिनवटा तपाईँसँग पनि होला। त्यसैले प्रोपोगन्डा नगर्नुहोस्। काङ्ग्रेसले गजब गरेछ, चुनावभरि अर्को पार्टीको विरोध नगर्ने भन्ने निर्णय गरेछ, अर्को व्यक्तिगत रूपमा अरू उम्मेदवारको विरोध नगर्ने निर्णय गरेछ, त्यो त राम्रो हो नि वास्तवमा, होइन र भन्नु त।
गगन थापा पनि अहिले त देश दौडामा छन्।
प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि दौडा नगरी भयो, राम्रो काम गरिरहेछन्, घुमिरहेछन्, तर अब घुम्दाखेरि कुनै अलिअलि मिस्टेक होला, केही होला, बोल्दाखेरि सबै कुरा भेग फुकाएर बोक्दै बोल्दैन। तर देशले एउटा काङ्ग्रेस सबभन्दा पुरानो पार्टीले एउटा प्रधानमन्त्रीको उम्मेदवार भनेर उभाइसकेपछि उनले चाहिँ बोल्न पाउँदैनन्, बालेनले मात्रै कुद्न पाउँछ भन्ने त होइन नि त। कुद्न बालेनले पनि पाउँछन्, हर्कजीले पनि पाउँछन्, गगनले पनि पाउँछन्। म त अझ के भन्छु भने प्रजातन्त्र हो, कुद्नलाई प्रचण्डजीले र केपी ओलीले पनि पाउनुहुन्छ।
देशमा लगभग चुनाव हुने लगभग अब निश्चित जस्तै देखियो भने डाक्टर साहब,
अहिले त लगभग तपाईँले आफै लगभग भन्ने हुन्छ, निश्चित देख्यो भन्नुभएको छैन, तपाईँ आफै लगभग भन्नुहुन्छ, लगभग होइन त हो।
अझै पनि धरमट नै छ नि त, निश्चित भन्नै सकिएन नि त डाक्टर साहब।
त्यही त भने किनभने रात रह्यो अग्राख पलायो। फागुनको 9-10 गतेसम्ममा एउटा कुनै खाका आउन सक्छ, अहिले नै ठ्याक्कै यो भन्न सकिँदैन।
डाक्टर साहब, त्यो सँगसँगै तपाईँ त अब अलिकति थोरै अलिकति अन्तर्राष्ट्रिय कुरा पनि जोडौँ यही विषयमा। तपाईँ अलिक अन्तर्राष्ट्रिय ज्ञाता पनि भएको कारणले गर्दा यो चुनावलाई लिएर भारत र चीन अमेरिकाहरूले चाहिँ के सोचिरहेछन्, के गर्दैछन्, उनीहरूको भूमिका के कस्तो रहेको देख्दै हुन्छ डाक्टर साहब?
अर्काको देशको चुनावमा चासो लिने हुँदैन, सहयोग गर्नुपर्छ। भारतले सहयोग गरेको देखियो धेरै, गाडीहरू आर्मीलाई पनि गाडी दिएछ, यता भिन्दै गाडी दिएछ होइन, भारतलाई धन्यवाद दिनु पर्यो। चिनले सहयोग गर्छु भनेको अहिलेसम्म सहयोग देखिएन। चिनको आज जस्तो टोली आउँदैछ आजभोलि होइन, त्यो टोलीले के भन्न आउन आँट्यो थाहा छैन। तर नेपालमा दलाई लामाले शुभकामना दिन थालेपछि सरकारलाई चीन झस्केको छ। चीन के चाहन्छ भनेदेखि एक चीन नीति नेपालले व्यवहारमा मात्रै प्रयोग गर्दै पनि हुन्थ्यो, खालि मुखले बोलेर मात्रै भएन भन्ने छ क्या। अब एक चीन नीति त हामीले उहिलेदेखि भनिरहेको छौँ, बिपीको पालादेखि एक चीन नीति एक चीन नीति भनेर रटेको रटेको छौँ, अहिले पनि एक चीन नीति भन्छौँ, भित्र खुसुक्क फेरि तिब्बती स्वतन्त्र चाहने मान्छेहरूलाई फेरि यहाँ सेल्टर दिइरहेको छौँ। त्यो त धोका दिनु त भएन नि, गोर्खाली भएर धोका दिने हो, भन्छ नि त उसले पनि, होइन? अब त्यो चाइनिजहरूलाई चिन्ता छ, तिमीहरू त्यसरी धोका दिने हो भने हामी पनि आफ्नो एक्सनमा जाउँ त भन्ने खालको केही कुरा गर्न खोज्दैछ होला। त्यही भएर तपाईँलाई मैले अघि पनि भनेको थिएँ, 9 गते फागुन 9 गतेसम्ममा चुनावको चाहिँ के हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिन्छ। अहिले त हामी चुनाव हुन्छ हुन्छ भन्नु पर्यो, तर चिनले कस्तो स्टेप चाल्छ, चिनलाई कसरी फकाउँछ भारत, के अरे हाम्रो सरकारले, हाम्रो सरकारको सुशीला कार्कीको चिनसँग कस्तो सम्बन्ध छ मलाई थाहा हुँदैन। चिनसँग सकारात्मक सम्बन्ध सुधार गरेर यो चुनाव चाहिँ गराउनु देऊ न, त्यसबाट तिमी जे गर गर, मलाई चुनाव गराएपछि म बिदा हुने हो भनेर चिनलाई पनि कन्भिन्स गरेर ल जे गर्ने एउटा महिला प्रधानमन्त्री बल्ल बल्ल भएको छिन्, यिनलाई चाहिँ अब चुनाव गराउनु सहयोग गरिदिउँ भनेर सहयोग गरिदियो भने नेपाल चुनाव भयो। होइन, तिमी त कुनै पोल्टामा फसिसकेका छौ, यो देखे तिम्रो गतिविधिबाट यो देखिएको छ के हो भनेर सोधेर खिचिक्क परिनु भने त अनि के हुन्छ त भन्दाखेरि चुनाव असफल हुनसक्छ। तर मैले के देखेको छु भने नेपालको राज संस्था पनि सक्रिय रूपमा आइरहेको होइन, चुनाव नहोस्, जनसङ्ग्रह होस् अथवा एकैचोटि राजा ल्याइयोस्, 47 सालको संविधान वियुति होस् भनेर राज संस्था एकदम एक्टिभ रूपमा दुर्गा प्रसाई मार्फत राप्रपा मार्फत आइरहेको। अर्कोतर्फ भारतको संस्थापन पक्ष हिन्दू राष्ट्र बना, हिन्दू राष्ट्र बना भनेर आइरहेको। उतातिर चिन खबरदार तिब्बतीहरूलाई त्यहाँनिर चलखेल गर्ने ठाउँ देलास्, तिब्बतीलाई चलखेल गर्ने ठाउँ देलास् भनेर कराइरहेको। उता अमेरिका चाहिँ खबरदार एमसिसी पास हुनुपर्छ, एमसिसी अनुसार काम हुनुपर्छ, अरू दायाँ बायाँ हामी जान्दैनौँ, तिमीहरू भारत र चिनको कुरा सुनेर हामीलाई प्रजातान्त्रिक नर्म्स अनुसार हामीले गर्न खोजेको कुरालाई तिमीहरूले अडङ्ग लगाउनु भयो भने तिमीहरूलाई म ठिक लगाइदिन्छु भनेर उसले फेरि दिइरहेछ। अनि अब कसको कुरा सुन्ने हो भनेर यसरी टाउकोमा हात राखेर बस्नु त मिलेन, काम त गर्नै पर्यो। त्यसैले तिनवटा एम्बुसमा परेको सरकारले तिनटै एम्बुस थाप्नेहरूलाई फकाई फुलाइ गरेर 21 गतेको निर्वाचन सम्पन्न गराउनु पर्ने छ। तर सरकार भनेको हाम्रो हो नि त, अनि हामीले सरकारलाई सहयोग गर्नु पर्यो नि त। चिनसँग यसरी व्यवहार गर, भारतसँग यसरी गर, अमेरिकासँग यसरी गर, चुनाव चाहिँ गर हौ सुशीला कार्कीजी भनेर भन्नु त पऱ्यो नि त हामीले त। ठिक लाग्यो खुसी भन्न त पाइएन नि त। तपाईँको दायित्व पनि के हो त, हाम्रो दायित्व पनि के हो भने नेपाल सरकारलाई सफल बनाएर चुनाव समयमै सम्पन्न गराउनु नै हाम्रो दायित्व हो, प्रत्येक नेपाली नागरिकको दायित्व हो। नेपालभित्र पनि एकजना त्यो वास्तुलाजीहरूले कसले आन्दोलन बन्दको घोषणा के गर्दैछ नि त, अब त्यो गर्ने त्यस्तो त आन्दोलन संविधान सभाको बेला पनि कतिले बहिष्कार गरेको थियो, चुनाव त भयो त, भएन र?
भयो।
बमसम पड्कायो, यता बम पड्क्यो रे उता बम पड्क्यो सुनिन्थ्यो, अब चुनाव त भयो त। त्यसैले सानोतिनो बम पड्किँदैमा हामीले चुनाव हुँदैन भनेर सोच्नु चाहिँ फेरि हामी डरछेरुवा हो कि जस्तो लाग्छ क्या। फेरि हामी डरछेरुवा हुनु, हामी त वीर गोर्खालीहरूको सन्तान हो नि त, होइन र? त्यसले गर्दा चुनाव डाङडुङ गरेर पनि गर्नुपर्छ भनेपछि डाङडुङ भनेको डाङडुङ गर्नेलाई जस्तालाई त्यस्तै ढिँडालाई त्यस्तै बनाएर भए पनि चुनाव चाहिँ निष्पक्ष ढङ्गले त्रासरहित जनताले निष्पक्ष ढङ्गले भोट हाल्ने वातावरण क्रिएट गरेर गर्नुपर्छ। अब यसमा हेरौँ नेपाल सरकार कतिको सक्सेस हुन्छ। त्यहाँ त्यो रोलमा त हामी छैनौँ। सबभन्दा पहिले नेपाल सरकारले के गर्नु, पर्यवेक्षकहरू जुन खटाएको छ नि, पर्यवेक्षकहरू के गर्नु पऱ्यो भने चुनाव पर्यवेक्षण जसले लिएका छन्, कुनै पनि पार्टीको सङ्गठित सदस्य, सक्रिय सदस्यलाई पर्यवेक्षक बन्न पाइँदैन भन्ने नियम बनाउनुपर्छ आज संहिता। कोही छ भने नैतिकताका आधारमा सङ्गठित सदस्य, सक्रिय सदस्य अथवा कुनै पार्टीको मान्छे छन् भने त्यसमा पार्टीमा कुनै न कुनैमा आबद्ध भएको मान्छेहरू सानो सदस्यता लिएर भए पनि त्यस्तो मान्छेहरू कसरी पर्यवेक्षक गर्छ? त्यसै त्यस्तो भएको मान्छेलाई सूचना निर्वाचन आयोगले सूचना निकालेर आफैलाई के अरे छ हो भने आफैले छोडिदिनु होला एक दुई दिन एक हप्ताभित्रमा, होइन भने हामी कारवाही गर्छौँ भन्नु पऱ्यो। त्यसलाई कानुन बनाउनु हो कि न भन्नुहोस् तपाईँले। अब उता सालमा 5 वर्ष अगाडि चुनावमा उठेको हारेको छ कुनै पार्टीबाट, अहिले पर्यवेक्षक भएर खटेको छ, त्यसलाई कति विश्वास गर्छ? कोही वडामै हारेको होलान्, कोही पार्टीको वडा कमिटीमा उठेर हारेको होलान्, जितेको होलान्, अथवा जिल्ला कमिटी उठेर हारेका जितेकाहरू होलान्, अनि क्षेत्रीय कमिटी उठेर जितेर हालेका मान्छेहरू होलान्, तिनीहरूलाई अनि पर्यवेक्षकहरू मान्ने हामीले? निर्वाचन आयोगले त्यसरी मानिदिएर हुन्छ? मान्ने हुँदैन नि त। हो, त्यसतिर चाहिँ सचेत हुनुपर्छ निर्वाचन आयोगबाट लाग्छ।
तर प्रजातन्त्र दिवसको दिन पारेर राजालाई कि बा ठुलै बम फ्याल्ने हुन् कि ठुलै अस्त्र फ्याल्ने हुन् कि, त्यसबाट एक प्रकारको अर्को माहौल बन्न लाग्यो।
होइन, राजाले प्रजातन्त्र दिवसको दिन भनेर एक दिन अगाडि एउटा प्रेस एउटा विज्ञप्ति निकाल्न सक्छन् राजाले।
तपाईँले भने जस्तो गड रिभोल्युसन 2 भइदियो भने
त्योभन्दा बढी के गर्छन् राजा? राजा भनेको राजाले त केही गर्दैन। राजाले त्यत्रो आइज आओ आओ भनेर दुर्गा प्रसाईको त्यत्रो कार्यक्रम त हामीलाई थाहा छैन भनिदिए।
अब योचोटिकोमा आऊ आऊ भन्नेमा कि बा सुन्ने हुन् कि?
खोइ त कसरी तपाईँले पत्याउनुहुन्छ? राजाको बटम लाइन के छ भनेदेखि नि, योभन्दा अगाडि पनि राजालाई ल्याउन खोजेको 24 गते 25 गतेतिर भदौको जेनजी आन्दोलन पछाडि राजाले चाहिँ सबै राजनीतिक सहमति नभएसम्म आउँदिनँ भनेर भनेको कुरा माधव कुमार नेपालले कुनै पत्रिकामा इन्टरभ्यू दिइसकेका छन्। अब त्यसलाई हामीले पत्याउनु परेन। त्यसरी राजा आफै अघि बढेर आउँदैनन्, कुनै न कुनै एउटा माध्यम चाहिन्छ। त्यो माध्यम भने कि जन्मसङ्ग्रह गरेर हो कि अहिले स्थिति राम्रो भएन र अन्तरिम सरकार बनाऊ भनेर यो संविधानलाई ध्वस्त गरेर अथवा यो संविधानलाई सच्याउने गरेर त्यसमा राष्ट्र संस्था पनि राखिदिएर अथवा 2047 सालको संविधानलाई बिउत्याउने भन्ने घोषणा गरेर यस्तो कुनै एउटा माध्यमबाट राष्ट्र संस्था आउन सक्छ। तर हुलले आएर बोकेर त्यो राखिदिने बित्तिकै विश्वले मान्यता त्यसलाई दिन्छ भन्ने ग्यारेन्टी हुँदैन।
त्यो सँगसँगै फेरि ओलीको दम्ब सुन्दाखेरि फेरि अचम्म लाग्छ क्या डाक्टर साहब।
अब उसको बानी त्यही हो त, गर्नु दिनुहोस्, कसरी अचम्म लाग्छ होला?
के होइन, के भन्छन् भने बहुमत हामीले नै ल्याउने हो, प्रधानमन्त्री फेरि मै बन्छु, यो ठोकुवा गरेर यो लेखेर राख्नुहोस्, बन्ने मै।
म त अचम्म लाग्दैन ओलीले त।
म प्रधानमन्त्री भयो भने त झन् ग्यास त म 100% ल्याउँछु योचोटि, यो कुरा चाहिँ तपाईँ रेकर्डै गरेर राख्नुहोस् भनेर एक अन्तर्वार्तामा दिएका छन्।
त्यो त होइन, ग्यासमा धेरै गिल्याएपछि कुनै नयाँ यन्त्र थाहा पायो होला नि ल्याउने तरिका।
दैलेखको ग्यास ल्याउने अरे त, अब घर घरमा
त्यही त अनि दैलेखको ग्यास त घर घरमा भयो, त्यही त।
आगै बाल्नु पर्दैन अरे, अब
तर दैलेखको वरपर त बाल्नु नपर्ने बनाउँछन् होला नि, अहिले बाल्नु पर्दैन त। म दैलेखको मन्दिर गएको छु त, त्यो ग्यास बनाउने ठाउँ पनि गएको छु। दैलेखमा नि त्यो मन्दिरको छेउ चाहिँ यहाँ पनि भुक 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 बलिरहन्छ, उहाँ पनि भुक भुक बलिरहन्छ। मैले सोधेँ, हो यो कहाँनिरबाट आएको यो भनेको थिएँ। म मन्दिरमा गएको छु म त के अरे, यो कहाँबाट आएको? ओ त परबाट त पाइपबाट तानेर यहाँ ल्याएको हो। अनि तिनीहरूले ओ त परबाट भनेको त्यहाँबाट तानेर ल्याएको होइन। अनि त्यो तल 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 तानेर ल्याएको रहेछन् त्यसरी। अब ऊ परबाट तिनीहरूले त्यहाँ तानेर त गरिरहेछन्, त्यहाँबाट तानेर यहाँ बजारसम्म ल्याउनु सकिहाल्छन् त्यहाँनिर दैलेखभरि त। तर अब यहाँ ल्याउनु त त्यहाँ यसो गर्नु पऱ्यो, त्यहाँनिर ड्राममा हाल्नु पऱ्यो, ट्याङ्करमा हाल्नु पऱ्यो, अनि यहाँ ल्याएर कुनै उसमा हाल्नु पऱ्यो, अनि त्यहाँबाट फेरि ग्यास दिनु पऱ्यो। त्यसरी हुन्छ, हुनसक्छ। ग्यास जसरी बिजुली मिटर राखिदिएको जस्तै ग्यासको पनि मिटर राखिदिएर गर्न सकिहाल्छ नि। खानेपानी पनि मेलेम्चीदेखि ल्याएर यहाँ हालेर मिटर राखिदिएको, हाम्रो घरमा भर्खर अस्ति जोडेको मिटर
पानी आएको छैन।
पानी खाने होइन, खानेपानी त्यो मेलेम्चीको पानी आउँछ नि त हप्तामा 2 दिन होइन, 2 घन्टाको दरले, त्यो पनि मिटर राख्ने के गरेर हामीले गऱ्यो त। अनि त्यो त अब त्यो पनि उहाँदेखि पानी ल्याएर यहाँ ट्याङ्कीमा राखेको छ, ट्याङ्कीबाट त्यहाँ दिएको छ नि त होइन। त्यस्तै त अनि त्यहाँबाट ल्याउने अनि ट्याङ्कीमा राख्ने, यहाँबाट दिने अनि सप्लाई गर्ने, त्यो चाहिँ पनि हुनसक्छ। त्यो कल्पना गरेको होलान्, त्यो कुरा तपाईँलाई भनिदिएको होलान्।
तर यस्तो चिज देखाइ देखाइ जनतालाई भ्रमबासी किन पार्छन् डाक्टर साहब?
अब जनता भरम पर्ने जनता छ त के गर्नु, त्यसै भयो भने भरमा पर्छन्, नत्र पर्दैनन्, के गर्नु त नि।
त्यो त जो प्रधानमन्त्री बन्यो या त जे बन्यो पनि त्यो त एउटा दायित्व हो नि, तर त्यसलाई देखाइ देखाइ चुनाव जित्ने त यो त कहाँसम्मको सोच हो भन्ने कुरा हो नि त।
सोच त सोचदेखि मतलब भएन, जनता कति बेकुफ हुन्, जनताको स्तर के हो त। त्यस्ता मान्छेलाई अहिले पनि त्यस्ता मान्छेलाई पत्यायो भने त पाप लाग्छ भनेर कसले भनिरहेको त।
प्रचण्ड फेरि उस्तै अभिव्यक्ति दिन्छन्।
दिएकै हो पहिले मान्छेलाई, अहिले पनि अलिक कम दिइरहेछन्। पहिले प्रचण्ड भएर दिन्थ्यो, अहिले पुष्पकमल दाहाल भएर दिइरहेछन्। अलिक सफ्ट छ क्या अहिले। पहिले छप्काइदिने कुरा पनि गर्थे, तर अहिले त छप्काउने कुरा गर्दैनन्, संविधानले दिँदैन अहिले त।
रेणु दाहालमा चितवनमा मेयर बन्ने बेलामा त भन्यो देशै भड्खालोमा हालिदिन्छु त भनेका थिए नि।
होइन, त्यो त पहिले भनेको थियो, तर अहिले रेणु दाहालले राम्रो गरेको छैन। फेरि रेणु दाहाललाई नजोड्नुहोस्। रेणु दाहाल भनेको विकास प्रेमी मान्छे, विकास गरेकी छन् तिनले, विकास गरेको छैनन् भनेर त हामी भन्न सक्दैनौँ है। फेरि
त्यहाँका जनताको गुनासो पनि त्यही छ,
गरेको छ विकास त
विकास गरेको छ, अब भोट कसलाई दिनु भन्ने हामी दोधारमा छौँ भन्ने कुरा छ त्यहाँको जनता।
हो भने सकिने कुरा। अनिखेर त्यो त अब जनताको व्यक्तिगत इच्छाको कुरा हो कसलाई दिने भनेर, तर विकास त उनले गरेकी छन्। विकास गरेको कुरा अझै म फेरि कसैले बहस गर्न आयो भने म उनले गरेको सयौँ विकासको कुराहरू देखाइदिन सक्छु। उनी नेपाली कम्युनिस्ट पार्टीको भएर मैले के गर्नु, मैले व्यक्तिगत हेरेको क्या, विकास गरेको छ कि छैन भन्ने मात्रै क्वेसन। फेरि कसलाई भोट हाल्ने क्वेसन मैले एन्सर दिनु पाउँदिनँ, फेरि आचारसंहिता लाग्छ।
त्यो त भन्न मिलेन,
तर कसले विकास गरेको छ भन्दाखेरि चाहिँ मैले उसले विकास गरेको छ भनेर चाहिँ पाउँछ,
तर भोट यसलाई भन्न पाइएन,
भन्नु पाइएन। अब भोट जसले राम्रो विकास गरेको उसलाई भोट देला नि जनताले। अब त म रोक्ने कुरा आउँदैन, दियो भन्नु पनि आउँदैन, नदियो भन्नु पनि मिल्दैन। मैले विकास चाहिँ गरेको छ है भनिदिनु त मिल्यो।
भन्न मिलेन। अब त्यही विकास गर्छु भनेर गगन थापा अगाडि बढिरहेछन्। के भन्दैछन् भने एकजनाले चमत्कार गर्छु भन्ने कुरा म मान्दिनँ, तर यो चुनावको प्रधानमन्त्री भन्नेतिर गयो।
गगन थापाले विकास गर्छन् र यसो छ, गगन थापाले 4 पटक सांसद भइसकेपछि के विकास गरे भनेर हेर्नु पर्यो रेसियो। पोहोर साल के दिए, परार साल के गरे, 10 वर्ष अगाडि के गरे, त्यसमा अनि प्रधानमन्त्री हुन्छन् भन्ने ग्यारेन्टी संविधानले दिएको छ त अहिले।
अब प्रधानमन्त्री भएर दिने होला नि त, छैन, त्यो त
अनि तुरन्त जित्ने बित्तिकै हुने भए त होइन, फेरि त्यो पनि संसद हुन्छ। 138 छ, अब कि बार 100 पार, 100 पारले त बहुमत पुगेन।
पुगेन।
उनले फेरि त्यो चाहिँ प्रत्यक्ष मात्रै 100 पार भनेको समानुपातिक चाहिँ होइन भन्छ नि फेरि, अनि समानुपातिक पनि जोडेर जोड्नुपर्ने होइन नारामा। अब त्यो फेरि हामीले आचारसंहिता कुरा गर्छौँ, हामी सिकाउन मिलेन फेरि।
फेरि उनकै क्षेत्रमा फेरि आज घन्टीमय भएको छ फेरि बालेन त्यहाँ पुग्दा।
सर्लाहीमा आज कि हिजो?
आज
आज मैले अस्ति तपाईँकोसँग भनेको थिएँ, एक दिन जानुपर्छ सर्लाहीमा, उसले भाषण गर्नुपर्छ, के अरे बालेन्द्र जानुपर्छ त्यहाँबाट।
लगभग बालेन र गगनको लगभग आज भेट हुने पनि वातावरण बन्न सक्छ भनौँ न, किनभने गगन पनि सर्लाहीमै छन्, बालेन पनि सर्लाही छन्।
त्यही त, त्यो त मैले यसो भए मैले त हिजै एउटा स्ट्याटस लेखेको छु, दुईवटा प्रधानमन्त्रीको उम्मेदवार मधेसमा कुस्ती खेल्दैछन् अहिले, हामी रोचक भएर हेरिरहेछौँ, बस यसो गरेर रमाएर हेरिरहेछौँ। दुईवटा प्रधानमन्त्रीको उम्मेदवार कहाँ मधेसमा कुस्ती खेल्दैछन्। तर ती दुईजनालाई के थाहा छैन भनेदेखि अर्को दुईजना प्रधानमन्त्रीको उम्मेदवार त्यही मधेस तराईतिरै तिमीहरू खेलिसक अनि हामी आउँछौँ भनेर त्यो अखडाको छेउछाउमा बसिरहेछन्। त्यो भनेको केपी ओली र फेरि हर्क साम्पाङ हो है फेरि। अब फेरि यहाँनिर के छ भनेदेखि अब फेरि कुस्ती कसले खेल्नुपर्ने छ? सबभन्दा पहिले त बालेन्द्र र केपी ओली कुस्ती हुन्छ फागुन 21 गते। त्यहाँबाट जित्नेको फेरि गगन थापासँग कुस्ती हुन सक्ला, गगन थापा जित्यो भने होइन। फेरि गगन थापा फागुन 21 गते गगन थापा संसदभित्र छैन भने त्यहाँ कुस्ती भएन फेरि। अनि त्यहाँ फेरि हर्क साम्पाङ भयो भने हर्क साम्पाङसँग कुस्ती खेल्नु पऱ्यो उसले। भनेपछि यहाँ के देख्यो भने कुस्ती खेल्ने चारजना छन् अलरेडी, केपी ओली, प्रचण्ड, के अरे प्रचण्ड पनि हुने एउटा, तर प्रचण्ड अलि उता परे पश्चिम पूर्व, मैले मधेस तराईको कुरा गर्दाखेरि चारजना कुस्ती खेल्दैछन्। अहिले एक राउन्डमा भिडिरहेछन् गगन थापा र बालेन्द्र। फेरि उनीहरू त्यहाँ कसले कसलाई जित्छ त्यसले फेरि त्यहाँ कहाँ लड्नुपर्छ, उता क्षेत्र नम्बर 5 झापामा लड्नुपर्छ, त्यहाँ कसले जित्ने हो, त्यहाँ जित्ने फेरि जो जित्छ त्यो आएर फेरि कोसँग लड्नु पऱ्यो, हर्क साम्पाङसँग लड्नु पऱ्यो। अनि अब त्यहाँ कसले जित्छ भन्ने कुरा त मैले भन्न सक्दिनँ त फेरि, तर मल्लयुद्ध त हुन्छ भन्छ, राजनीतिक मल्लयुद्ध भनेको मैले त्यो देखेको छु नि सबैले होइन र। त्यसो भएपछि कहिलेकाहीँ के हुन्छ, देवा थापा भन्ने छ नि, देवा थापा भन्ने सुन्नु, देवा थापा कुस्ती हेर्नु छ नि, देवा थापा हेर्दा मान्छे सानो छन् तर कस्तो कस्तोलाई स्वाट्टै लडाउँछन् नि। त्यसै गरी तपाईँ सङ्गठनमा सानो देखिएको भए पनि कुनै कुनै पार्टीहरूले देवा थापा स्टाइलले लडाइदिन सक्छन् जुक्ति लगाएर। त्यो त अब भविष्यले फागुन 21 गते जनता कता जान्छन् भन्ने कुरा आउँछ, मैले भन्ने मिल्दैन, मिल्छ त मिल्दैन नि त।
त्यो सँगसँगै डाक्टर साहब एउटा रोचक पनि के दृश्य देखियो भने बाबुराम भट्टराईका बुबाको मृत्यु पश्चात जहाँ क्रिया बसेर बस्नुपर्ने उनका भाइ हिन्दू परम्परागत रूपमा क्रिया बसिरहेछन् भने बाबुराम भट्टराईले भने त्यसलाई इन्कार गरेका छन्। डाक्टर साहब के गर्दैछन् यो? कि अब हिन्दू नै म मान्दिनँ भन्ने लाइन हो कि बटम लाइन?
क्रिया गरेन नि त, आगबत्ती दागबत्ती दियो होला नि त।
जुन काज क्रिया गर्नुपर्ने ठाउँमा त बस्नुपर्ने होला नि त हिन्दू परम्परागत त।
त्यो त माधव नेपाल त बसेको थिएन नि, खोइ कसले कारबाही गरेर सबै घरमा पसिरहेकै छन्। त्यसलाई चाहिँ यस्तो हो क्या, तपाईँले हिन्दू परमा उसले म हिन्दू परमा मान्दिनँ भने, मान्दिनँ पनि भनेको छैन, आंशिक मान्छु भने होला नि तिनले, किन एकपल्ट मनोकामना लिएर बाबुलाई लिएर गएको थियो भने न्युजै आएको थियो पहिले, अहिले बुवा खसे, त्यही बुवालाई लिएर उनी मनोकामना पनि गएको थियो कताका, पहिलोपटक मनोकामना गएको थियो, ओहो धार्मिक भएछ भन्ने भएको थियो होइन। त्यसले गर्दाखेरि त्यति पनि हुन्छ, किन उनले उनको कुरा हो, उनको व्यक्तिगत कुरा हो, तर यसले हाम्रो समाजलाई पचेन।
हाम्रो समाजलाई त फेरि नदेला नि त भन्ने कुरालाई मैले थोरै अलिकति कुरा गरेको।
त्यो समाजलाई पचेन, तर नपचाउने काम चाहिँ बीपीले पनि गरेका थिए, माधव नेपालले पनि गरेका छन्, तिनीहरूले पनि गरेका छन्। त्यही भएर हामी चाहिँ अलि हुतियारा भयौँ क्या नेपाली नागरिकहरू। आस्तिक समाजवाद मान्नेहरूले चाहिँ त्यस्तैलाई नेता बनाउँछ फेरि। अब राष्ट्रपति भन्ने बेर लाउँदैन त्यसलाई, मान्छेहरू त्यही भन्दा छन्।
रासोपाले देला नि त, अभिभावक भन्दैछ।
त्यही त अब त्यो त त्यो सबै कुराले के गर्दैछ भने कम्तीमा त्यही भएर मैले भनेको प्रकृति, संस्कृति अनि प्रविधिको कुरा गरेँ, संस्कृति आफ्नो आफ्नो संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको नि, यो चाहिँ फेरि हर्क साम्पाङले भने संस्कृतिको पक्षमा हर्क साम्पाङ छन्, संस्कृतिको जगेर्नाको लागि। हुन त बालेन्द्र पनि संस्कृतिको जगेर्नाकै लागि छन्, जस्तै काठमाडौँलाई भक्तपुर बनाउँछु बरु भन्थे होइन, संस्कृति रीतिरिवाज परम्परालाई स्थापित गर्नु, त्यस्तो सोच भएको मान्छेहरूलाई हामीले व्याख्या गरौँ। अब को क्रियामा बस्यो रे, को बसेन रे, कसो के सन्कियो, कुन लिङ्क हो, त्यसपछि हामी लागेर के गर्नु, काम छ र छैन नि त। उनीहरूको आफ्नो आफ्नो मार्क्सवाद, लेनिनवाद, माओवादमा के लेखेको छ त्यस अनुसार गर्छन् उनीहरूले। हामीलाई त विदेशी सिद्धान्त चाहिएको छैन यहाँनिर नेपालमा भन्छु म त, मैले आफै नेपाली समाजवाद लेखेको छु।
हर्कबहादुर बरु ठिक छ भनेर हर्कबहादुर लेख्दैछु बरु। अब त्यो अरूले के गरे भन्दाखेरि अहिले चुनावको बेला नभएको म भित्तामा पुग्ने गरी भनिदिन्थेँ। चुनावको बेला छ,
बोल्न मिलेन।
बिचरालाई अभिभावक मानेको मान्छेहरू फेरि टुरो हुन्छन्। मैले भनिदिएँ भने ऊ पनि शोकमा परेको बेलामा पछि बरु फुर्सद भएको बेलामा सम्झाउँला, बोलौँला, यस्तो गरेका तिमीले के चाहिँ गरे त भनेर कराउनु पायो होला। अहिले चाहिँ अब शोकमा भएको मान्छेलाई हामीले अझ दुःख दिने गरी बोल्नु मिलेन, तपाईँ शोकबाट उक्सिनुहोस्। त्यस पछाडि कुनै चौबाटोमा भेट भयो भने अनि राष्ट्रियताको त मामलामा तपाईँ त गोपी क्याच हुनुभयो भन्न पाइयो।
ठिक छ डाक्टर साहब, अन्त्यमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
निर्वाचनमा भाग लिनुहोस्, तर राष्ट्रवादी मान्छेलाई, घुस नखाने मान्छेलाई, घुसको आरोप नलागेको मान्छेलाई, सामन्ती प्रवृत्ति नभएको मान्छेलाई, होइन कुनै एउटा भिजन बोकेर हिँडेको मान्छेलाई भोट दिने काम गर्नुभयो भने त्यो स्थायित्व हुन्छ। होइन भने नौटङ्की गर्नेहरूलाई भोट दिनुभयो भने ड्रामा त फिल्म त 1-3 घन्टाको मात्रै भयो जस्तै, नाटकको चुनावको बेलामा ड्रामा गर्नेहरू धेरै आउँछन्। त्यो नाटककारहरूसँग चाहिँ, अभिनयकर्ताहरूसँग चाहिँ सचेत भएर बस्नु होला। यही नै मेरो आशा।
हवस् डाक्टर साहब, यहाँलाई समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।